कुनै लिखत तयार गरेमा निजलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना। यो डिजाइन अन्तर्गत यो काम गरिँदैछ। प्रधानमन्त्री शेरबहादुर र प्रचण्डको निर्देशनमा यो काम भएको। केपी शर्मा ओली र विद्यादेवी भण्डारीको डिजाइन अन्तर्गत यो काम हुँदैछ।
भित्रभित्र यो छ फेरि
जम्मै मिलेका छन्, एउटै छन्, बेकुब मात्रै बनाएको यो। केपी शर्मा ओली राष्ट्रपति हुने, विद्यादेवी प्रधानमन्त्री र पार्टी अध्यक्ष हुने, यिनीहरूको डिजाइन छ। अर्कोचोटि रामहरिलाई भोट हाल्ने ओखलढुङ्गा जनता छँदैछन्। मासु चिउरा चाहिँ तपाईँको र रक्सी बुझाएपछि जनताले भोट दिइहाल्छ। ओखलढुङ्गाका जनताले रामहरिले गरेको कर्तुत हेरेर दीपावली गर्नुहोस्, मैले कस्तो राम्रो नेता जाने। 8 वर्ष केही नगर्ने विद्यादेवीले अब के गर्छिन्? के अब चाहिँ तपाईँको बुद्धि बङ्गारा पलाएको छ कि यिनको सुन जुरो पलायो कि? भ्रम नपर्नुहोस् नेपाली जनता, केही हुनेवाला छैन। जब साधन खराब छ, आफ्ना लोग्नेलाई न्याय दिन नसक्नेले नेपाली जनतालाई न्याय दिन्छ? यो संविधान र यो गणतान्त्रिक व्यवस्थामा इन्द्रको बाउ चन्द्र आए पनि केही हुँदैन। यो देशको दुर्भाग्य हो। यो यता गयो कालिदह, यता गयो अजगर। कुन जातको गाई जहिले दुध दिन्छ त्यो जम्मै किसानलाई थाहा छ। अहिले असार बेला छ, खेतीको बेला, कुन जातको धान रोप्दा बढी फल्छ त्यो पनि थाहा छ। नेता रोप्ने बेला अपराधी रोप्छ अनि के हुन्छ त? अनि त्यो संसदमा बस्दा के ढ्याप ढ्यापे गाँजा खाएर गर्छन् कि रक्सी खाएर गर्छन् कि? कानुन बनाउने मान्छे हो नि। कानुन कस्तो बनो उनीहरूले ढ्याप ढ्याप गरेर सही गर्नुभन्दा, पास गर्नुभन्दा अगाडि हेर्नु पर्दैन। भोलि यिनीहरू नहेरिकन छाप लाउने हो भनेदेखि त कर्मचारीले एउटा यो देश चाहिँ सिक्किम भयो, किन हतार हतार राष्ट्रिय सभा जानु पर्यो? अब फेरि भन्नुहोस्, म राष्ट्रिय सभाले सच्याएको छ भने म कान काटेर फ्याँकिदिन्छु,
यो कुरा ग्यारेन्टी हो,
ग्यारेन्टी। एमालेको हल्लार राखिदिएछ अख्तियारमा, एमालेलाई कारबाही नै गर्दैन। केपी शर्मा ओलीले आदेश दिएपछि ती एमाले संसदले अन्यथा भन्न सक्छन्? शेरबहादुरले आदेश दिएपछि अन्यथा भन्न सक्छन्? भित्रभित्र चाहिँ हजुर तपाईँको आदेश बमोजिम हामीहरूले यो काम गऱ्यौँ, कुलिङ पिरियड हटाइदियौँ भन्ने जनतालाई आएर बेकुफ बनाउने। त्यसैले म त नेपाली जनतालाई के भन्छु भने यो विदेशीले पकाइदिएको बिउ भारी हो यो। राजालाई सक्रिय पनि दिनु हुँदैन, राजाको कुरो पनि हेरियो, ठ्याक्क तपाईँको संवैधानिक राजा
सक्रिय राजनीतिमा आउने भएको यता साटो यो किन के गर्न खोज्दैछ नि?
आए भयो नि त। यो के हो भने केपी शर्मा ओली र विद्यादेवी भण्डारीको डिजाइन अन्तर्गत यो काम हुँदैछ।
भित्रभित्र यो छ फेरि
जम्मै मिलेका छन्, एउटै छन्, बेकुब मात्रै बनाएको यो। किन बेकुब बनाएको भन्दा केपी शर्मा ओलीसँग मन नपाएर धेरै मान्छे एमाले छोडे, निष्क्रिय भए, छोड्ने क्रम जारी छ।
छोड्ने क्रम जारी।
अब विद्यादेवीको ड्युटी के छ भने ती जम्मैलाई समेट्ने। ल अब केपी शर्मा होइन, अब म पार्टी अध्यक्ष हुन्छु। भीम रावल पनि विद्यादेवी भण्डारीका पछाडि लाग्छ, छोडिदिनु उसका कुरा। अनि केपी शर्मा ओली र भीम रावल चाहिँ तपाईँको विद्यादेवी भण्डारीको डिजाइनमा केपी शर्मा ओली राष्ट्रपति हुने, विद्यादेवी प्रधानमन्त्री र पार्टी अध्यक्ष हुने, यिनीहरूको डिजाइन छ। अनि विद्यादेवी प्रधानमन्त्री भए पनि राष्ट्रपति भएर केपी शर्मा ओलीले आफै चलाउँछ। यो त्यो हो बेकुफी काम गर्दैछन् यहाँ। के गरिन् त? विद्यादेवीले 8 वर्ष राष्ट्रपति हुँदा आफ्नो लोग्नेको हत्यारा त बनाउन सकिन्, छानबिन गरिन्। के गर्ने त अहिले विद्यादेवी के के छ बुद्धि, के के गरिन् यिनले यो देशमा?
दुई पटक राष्ट्रपति भइन्, महिला राष्ट्रपति भयो,
दुईचोटि राष्ट्रपति भइन्, के भइन् त? तलब खाइन्, भत्ता खाइन्, हेलिकप्टर चढिन्, सेनाको सलोट खाइन्, नेपालीलाई के भयो?
तर त्यो सुविधा छोडेर अब आज राजनीतिमा आइन त फेरि।
आइन् त भोलि प्रधानमन्त्री खानु परेन, गजब छ भए। त्यो त एकदम सानो सुविधा, यो त ठुलो देशै लिन पाइन्छ। यही कुलिङ पिरियड जस्तो सिक्किम बनाइदिनु पनि त सकिन्छ नि। भरे प्रणब मुखर्जीले त भने होला नि मर्ने बेला, ल है यो देश सिक्किम बनाइदिनुपर्छ, त्यही ड्युटी अन्तर्गत भयो कि होला। त्यसैले यो चाहिँ एउटा कथा भने थिएँ मैले। एउटा तराईतर्फ एउटा जाति हुन्छ, कसैले भुइँसी बेच्छ, त्यो एक महिना एक गाउँ बस्छ, एक महिना अर्को गाउँ बस्छ। हामी तराईमा हुँदाखेरि त्यस्तो जाति देख्थ्यौँ। कोही भुइँसी बेच्छ, कोही जडीबुटी बेच्छ, कोही साप नचाउँछ, कोही जसको कला छैन नि। अनि लोग्ने एउटा गाउँमा जान्छ एउटा बच्चा च्यापेर, स्वास्नी एउटा गाउँमा जान्छ। लोग्नेले के भन्छ भने यसकी आमा मरी खाना छैन भनेपछि मान्छेलाई अलिकति दया पलाउँछ, दुई मुठी बढी चामल दिन्छन्। अनि स्वास्नी के भन्छ, यसको बाउ मरो खाना छैन भनेपछि 2 मुठी बढी धान दिन्छन्। बेलुका आएर सँगै बसेर खान्छन्। अनि अघिल्लो दिन लोग्ने गएका गाउँमा स्वास्नी जान्छ, स्वास्नी गएका गाउँमा लोग्ने जान्छ, बेहोरा त्यही हो। यो जम्मै एमालेबाट रुष्ट भएका मान्छेलाई समेटेर त्यो ड्युटी चाहिँ केपी शर्मा ओली। 8 वर्ष केही नगर्ने विद्यादेवीले अब के गर्छिन्? के अब चाहिँ तपाईँको बुद्धि बङ्गारा पलाएको छ कि यिनको सुन जुरो पलायो कि के हुन्छ त यो देश?
सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा
हो सुखी नेपाली समृद्ध भने नि गिरिबन्धु सुखी नेपाली समृद्ध नेपाल, गिरिबन्धु भइहाल्यो नि। अनि सुखी नेपाली सम्पन्न उसमा क्यान्टनमेन्ट, अनि सुखी नेपाली सम्पन्न ललिता निवास, हेर्नुहोस् त। अनि यो पनि सुखी नेपाली भएको हिजो भने यो छ नि हिजो यो जुन राज्य व्यवस्था समितिको कुलिङ पिरियड, सुखी नेपाली सम्पन्न नेपाल भयो के?
कुलिङ भिजिट भिसा कुरा छँदैछ।
95,000 चाहिँ प्रति व्यक्ति ऋण लागिसक्यो। यिनीहरूले नै होइन 46 सालदेखि साधन गरेको। अब अर्को नयाँ डिजाइन अन्तर्गत यो काम हुँदैछ। भ्रम नपर्नुहोस् नेपाली जनता, केही हुनेवाला छैन। जब साधन खराब छ, तपाईँ र मेरा अगाडि भएको यो क्यामेराले रेकर्ड पनि गर्दैन, चाहिँ तपाईँको फोटो पनि खिच्दैन भने यसको के काम? यो गणतन्त्र रूपी बाह्र मध्येको उपलब्धिले कस्तो कस्तो काम गर्दो रहेछ। गिरिबन्धु खाइदिँदो रहेछ, मुद्दा लाग्दैन। पतञ्जली खाइदिँदो रहेछ, ललिता निवास खाइदिँदो रहेछ, ओम्नी खाइदिँदो रहेछ, यति खाइदिँदो रहेछ। नेपालका टोटल उद्योग 120-30वटा उद्योग बेचेर खाए। अहिले के भयो? गरिबी। नेपाली जनता 1 करोड गएर बेल्चा घसेका छन् र भाँडा मरेका छन् संसारमा, नाक र के जीवन बिताउँछन्, त्यसको के हो? कसले जिम्मा लिने? विद्यार्थीले लिनु पर्यो कि परेन? त्यो 1 करोड नेपालीले किन नेपालमा रोजगार पाएन? किन नेपालका उद्योग कल कारखाना बिके? किन रोजगार छैन? विद्यादेवीले जिम्मा लिनु पर्दैन? अनि अहिले फुर्ती गरेर अब एकदम म सक्रिय गरे के हुन्छ त? एमाले सक्रिय भएर सुत्या ठाउँमा टाउको काट्ला, अरू के हुन्छ सक्रिय भने? त्यही होइन उनको सक्रिय। आफ्ना लोग्नेलाई न्याय दिन नसक्नेले नेपाली जनतालाई न्याय दिन्छ? न्याय दिन्छ आश गर्न सक्नुहुन्छ? हिजो प्रचण्ड कस्तो थियो 65-63मा? कृष्णजी जस्तो थिएन।
स्विजरल्यान्ड बनाउने, युरोप बनाउने थियो।
हो सिङ्गापुर एसियाको माथि, अब नयाँ मुल्ला आइपुगे फेरि अर्की। त्यसैले म देख्छु यो संविधान र यो गणतान्त्रिक व्यवस्थामा इन्द्रको बाउ चन्द्र आए पनि केही हुँदैन। देख्नुभयो बाबुरामको हालत देखिहाल्नुभयो, माधव नेपालको हालत देखिहाल्नुभयो, केपीको हालत देखिहाल्नुभयो, अहिले संसदको हालत देखिहाल्नुभयो, अहिले सभामुखको हालत देखिहाल्नुभयो, महाकाली बेच्ने मान्छे भयो त केही। त्यसैले भ्रम नपर्नुहोस्, बरु यो व्यवस्था फ्याँक्नेतिर लाग्नु।
रासोपाबाट आशा केही छैन अब।
उन मूल नेता त तपाईँको सहकारी ठाउँमा बसेको छ, अर्को कायम मुकायम अध्यक्ष पनि छ अरे, भिजिट भिसाको मान्छे पठाउने। यो व्यवस्थामा जनताले भोट हालेपछि के बुझ्नुहोस् भने कुनै न कुनै रूपमा अपराधमा संलग्न छ। हेर्नुहोस् त, रवि लामिछाने देखिहाल्नुभयो, माधव नेपाल देखिहाल्नुभयो, प्रचण्ड देखिहाल्नुभयो, शेरबहादुर देखिहाल्नुभयो। के गर्नुहुन्छ त? कोदो रोपेर त धान फल्दैन। अब भोट हाल्ने बेलामा असक्षम र अपराधीलाई भोट हाल्ने खोजी खोजी, अनि के हुन्छ त? गोरु पालेर दुध दिन्छ?
दिँदैन।
दिँदैन। दुध दिनलाई त के गर्नु पर्यो भने गाई पाल्नु पर्यो। गाई पाले त नेपाली जनताले भोटका हेर्नुहोस् त, टनकपुर बेच्नेलाई भोट हाल्छ, महाकाली बेच्नेलाई भोट हाल्छ, विदेशीलाई नागरिकता दिनेलाई भोट हाल्छ। अख्तियारमा तपाईँको कारवाही गर्न पाइँदैन प्रधानमन्त्री र मन्त्रीलाई भनेर ऐन बनाउनेलाई भोट हाल्छ। अनि त्यो राज्य व्यवस्था समितिमा त्यो अख्तियार दुरुपयोगको त्यो नीतिगत निर्णयको चाहिँ किन 2 वर्षदेखि बसिराखेको छ? रामहरिजीले त्यो पनि त जवाफ दिने होला नि त। त्यो चाहिँ किन बसिरहेको थियो? त्यो ऐन राज्य व्यवस्थाबाट 2 वर्ष किन छलफल भयो? एउटा ऐन बनाउन तिमीलाई 2 वर्ष लाग्छ भने तिमी असक्षम होइन? अनि यो असक्षम संसद, असक्षम संविधानबाट के अपेक्षा गर्नुहुन्छ भन्नुहोस् त?
यता राजा अथवा व्यवस्था चेन्ज गर्ने हिसाबको आन्दोलनमा चाहिँ दुर्गा प्रसाद भित्र छिरेका छिरेकै छन्, निकाल्न सकेका छैन। त्योसँग सम्बन्धित बोल्नेदेखि लिएर सारालाई एट्याक हानिएको छ। यो अब के गर्ने त यस्तो अवस्था भइसकेपछि?
आउँछ जनताले गर्ने, राजा पनि अस्ति पार लाग्थ्यो, 87 वर्ष बुढो खोजेर ल्याउनु भयो, के ल हेर्नु त।
समय थियो नि।
हिजो 62-63मा ल्याउनु भयो तुलसी गिरी र कमल थापा र केशरबहादुर विष्टले डुबाए, अहिले ठ्याक्कै त्यही डुप्लिकेट छ, गर्नुहुन्छ के त? यो देशको दुर्भाग्य हो यो। यता गयो कालीदह, यता गयो अजयगढ, काहीँ त होला नि भनेको काहीँ पनि आश छैन। त्यसैले बाँकी जनताले आफै निकाल्ने। राजाको कुरो पनि 62-63 सालको पनि उहाँको गलत परिणामको नेपालले भोग्दैछ। अहिले पनि दुर्गा प्रसाई जेलमा सवार छन्, 87 वर्षको नेता लोहोरो टेकेर आन्दोलन गर्न हिँड्छ, कमान्डर त्यस्तो छ। हिजो तुलसी गिरी कमान्डरले डुबाइदिनु भयो। त्यसैले म चाहिँ के भन्छु भने यो जम्मै निष्कर्ष जनतैले निकाल्नुपर्छ। अब देश जनतैले जोगाउने हो, अपराधीलाई जेल हाल्ने जनतैले हो। जनताले कोही राम्रो नेता छान्नुहोस् न, छान्नु पऱ्यो, खोज्नु पऱ्यो। कुन जातको गाई जहिले दुध दिन्छ त्यो जम्मै किसानलाई थाहा छ। अहिले असार बेला छ, खेतीको बेला, कुन जातको धान रोप्दा बढी फल्छ त्यो पनि थाहा छ। नेता रोप्ने बेला अपराधी रोप्छ अनि के हुन्छ त? ए होइन, कुलिङ पिरियड हुन्छ, गिरिबन्धु खान्छ, ललिता निवास खान्छ, पतञ्जलि खान्छ।
भिजिट भिसा हुन्छ।
अब एक दिन यस्तै ऐन बनाएर सिक्किम बनाइदिन्छ नि ढुक्क।
त्यसो अन्तिममा भन्नुहोस् जनतालाई अब के गर्नु पर्यो?
यो व्यवस्था फ्याँक्नुपर्छ। यसले उत्पादन दिने भनेको अघि मैले भने नि, गिरिबन्धु दिन्छ, ललिता निवास दिन्छ, पतञ्जलि दिन्छ। तपाईँका टाउकामा 95,000को ऋण बोको हेर्नुहोस् त, 1 करोड मान्छे यहाँ रोजगार नपाएर विदेशमा छन्। अहिले अब यो असारमा 1 लाख मान्छेको घर जग्गा ब्याङ्कका नाममा जाँदैछ, 1 लाख। यही व्यवस्थाको उपलब्धि होइन। राम्रो हो त, हुने काम हो, हुने बिरुवाका चिल्लापात हुन्छ, भएन नि। जुन बिरुवाको चिल्लापात छैन त्यसलाई चाँडै उखेलेर फ्याँकिदिने। बरु योभन्दा त 1000 गुणा बढी राम्रो 47 सालको संविधान छ। 17,000 मारेको उपलब्धि हेर्नुहोस् त, 160वटा ब्याङ्क लुटेर खाएको उपलब्धि हेर्नुहोस् त, मान्छे संसद चुनाव जिताएर पठाए मान्छेको हालत हेर्नुहोस् त, ऐनै नपढिकन थालीलाई बजाइदिन्छ।
अपराधै अपराध गर्ने होइन,
तलब चाहिँ राज्यले 2-2 लाख रुपियाँ दिन्छ, भत्ता सुविधा गरेर सब गरेर साह्रो छ, उनीहरूकै छ।
अरू सुविधासहित सुरक्षादेखि सारा।
ऐन पास गर्छ, ऐन नपाइकन ताली बजाउँछ ढ्याप ढ्याप। त्यसैले यी ढ्याप ढ्यापेबाट हुँदैन। बिउ राम्रो तपाईँको अमृत फलाउनु पर्छ भने अमृतको बिरुवा रोप्नु पर्यो। विषको वृक्ष रोपेर अमृत फल्दैन। रोप्नुभयो विषको वृक्ष फल्दैछ, अरू फल्न दिनु परिन न, रहन दिनुहोस् न। यही संसदको कार्यकालमा यो सिक्किम हुन्छ, पास गरिदिन्छन्, के गर्नु
अब अन्तिममा हजुर पनि चुनाव उठ्नुभएको मान्छे अहिले जस्तै म इक्जाम्पल दिन खोज्छु, जस्तै कुलमान घिसिङ सागर ढकाल पनि आउने प्लान गर्दै हुनुहुन्छ अरे उहाँहरू देशको लागि के गर्ने, यो व्यवस्थामा आउनु भयो भने यस्तै हुन्छ अथवा के हुन्छ?
गर्ने त भोट दिएन, के गर्नु त? यस्तै हुन्छ, यस्तै हुन्छ त, यस्तै यो व्यवस्थामा त यही हो।
कुलमानहरूलाई सल्लाह, कुलमानलाई सल्लाह दिनुहोस् न। त्यसो कुलमान सागरहरू मिलेर अर्थ केही गर्नु पर्यो।
गरे त उहाँले यो गणतन्त्र जसले मान्छे त काम दिँदैन, ल्यान्डु दर्जा हुन्छ जम्मै
रवि आराम त्यही देखियो, कुलमान आयो भने त्यही हो।
देखिहाल्यो नि त। त्यही हो, उहाँका अनुसन्धान गरौँ त कुलमानको अख्तियारमा होला फाइल, राम्रो मान्छेले अनुसन्धान गर्ने हो भने के हुन्छ हेरौँ त। अनि शर्मेन्द्र खोला डकार्दा डकार्दा भ्रष्टाचारका आइजिपी भएर अनि पार्टी खोल्ने, गणतन्त्र खोल्न त गणतन्त्रको 50वटा पार्टी भयो भने भोट त कमसेकम बाँडिन्छ। म गणतान्त्रिक पार्टीमा बरु राजनीति गर्दिनँ, गणतन्त्रको सिक्किमको एजेन्डा लिएर म हिँड्दिनँ, पक्का कुरो। राजालाई सक्रिय पनि दिनु हुँदैन, राजाको कुरो पनि हेरियो, ठ्याक्क तपाईँको संवैधानिक राजा। यो देश नभए रहँदैन, देखिहाल्नु भने संसद देश राख्ने संसदका हालतको देख्नु, संसदको नाटक, योभन्दा कुन नाटक हो हेर्न बाँकी छ भन्नुहोस् त। त्यसैले म चाहिँ यो गलत बाटोबाट आएको प्रणालीले ठिक ठाउँमा पुर्याउँदैन। देखिसक्नुभयो, एउटा सकारात्मक छ छैन। खेतमा लगेर एकदम अनगन्डा ठाउँमा प्रधानमन्त्री भ्यू टावर बनाउँछ, हेर्नुहोस् त। अनि अहिले त सर्वजना मुद्दा पनि छ अरे, त्यो तपाईँको दमक पारिपट्टिको चाइनाको औद्योगिक क्षेत्रलाई चाहिँ तपाईँको जग्गा अधिकार यति ठुलो करप्सन रहेछ त्यहाँ। तर एमालेको हल्लार राखिदिएछ अख्तियारमा, एमालेलाई कारबाही नै गर्दैन, के गर्नुहुन्छ?
जनताले भोट यस्तैलाई हाल्छ। त्यसैले म चाहिँ जबसम्म जनताको मति सुधार हुँदैन, भन्नुहोस् न, हामीले दुधको पसल खोल्यौँ सडकमा, परतिरपट्टि एकदम भट्टी पसल छ रक्सी खाने, लाइन छन् त्यहाँ चाहिँ, दुध खान कोही पनि आउँदैन भने मैले बन्द गरिदिएँ। अब त्यो भट्टी पसलमा जान्छ अरे, हामीहरूलाई त यसले स्वास्थ्य बिगार्दो रहेछ, हामी रक्सी खानु हुने रहन्छ, हामी दुध खाने भनेर आयो भने अनि दुधको पसल खोलौँला। म चाहिँ जुन देशमा रक्सी मात्रै बिक्छ, म रक्सीको पसल खोल्न सक्दिनँ भने म चाहिँ तपाईँको व्यापार, दुधको व्यापार गर्न जाउँ, त्यो त घाटाको व्यापार हो, जनताले भोट पनि हाल्दैन। त्यसैले यसको जम्माको दोष अन्तत जान्छ जनतैमा। ओखलढुङ्गाका जनताले रामहरिले गरेको कर्तुत हेरेर दीपावली गर्नुहोस्, मैले कस्तो राम्रो नेता जाने
हो।
गर्नुहुन्छ कि? गोर्खाका जनताले प्रचण्डले बाबुरामको दुइटै गोर्खाकै फेरि क्यान्टोनमेन्टमा 34 अरब, एनसेलमा 72 अरब, बुढी गण्डकीमा 3टा नेताले 3 अरब, गोर्खामा दीपावली गर्नुहोस्, यस्तो महान नेतालाई हामीहरूले भोट हाल्यौँ भनेर के गर्नुहुन्छ त? जनता अपराधी अपराधी खोजेर चाहिँ असक्षम मान्छेलाई गर्छ भने लङ्गडा देशमा गएपछि के गर्ने? हाम्रो खुट्टा छ भने खोज्याउने, अब के गर्ने?
अहिले अत्यन्तै चर्चा र अत्यन्तै ठुलो अपराध भएको भनेर मानिएको छ कुलिङ पिरियड, जसमा रामहरि खतिवडा सभापति आज पनि झन्डै एक हिसाबले हात हालेको अवस्था भयो। त्यो प्रमाण देखाउँछु भन्दा रामहरि झोकिएर हात यसोसम्म गर्ने स्थिति आयो। साँच्चै नै रामहरिले गल्ती गरेको, उनी भन्छन् दोषी भए मलाई कडा कारवाही होस्, म भोग्न तयार छु भनेर रातो पिरो अनुहार देखाउन थाले। रामहरि एक किसिमका तगडा र एकदम चर्चित नेता हुन् काङ्ग्रेसका, संसदमा बेला बेला उफ्रिने हुन्, उनले चाहिँ प्रतिवाद गर्ने व्यक्ति हुन्। कस्ता व्यक्ति हुन् यी र सभापति भएको हैसियतमा उनको कतिको रोल हुन्छ यहाँ, यो कुलिङ पिरियडबाट के बुझ्नुहुन्छ तपाईँले?
अब कस्तो हुन्छ भने समितिले मिटिङ बस्छ, माइन्युट गर्दै जान्छ। त्यो माइन्युट गरेको सचिवले मिलाएर त्यसलाई ऐनको फर्मेटमा ल्याउनुपर्छ। ऐनको फर्मेटमा ल्याउँदा त्यो जुन निर्णय भएको माइन्युट बमोजिम छ कि छैन, त्यो त टाइप कसैले गर्छ होला, त्यो टाइप छ कि छैन भन्ने कुरो पहिले राज्य व्यवस्था समितिको सचिवले सही गर्नुभन्दा अगाडि हेर्नुपर्छ। पहिलो हेर्ने काम उनको, त्यत्रो दर्जाको मान्छे छ, सहसचिव होला त्यो पदको।
एकदम हो,
अनि सहसचिवले अथवा राज्य व्यवस्था समितिको सचिवले सही गरेर दिएपछि रामहरि शर्माजीले, रामहरि खतिवडाजीले त्यो कागज पुरै सुरुदेखि अन्तिमसम्म पढ्नुपर्छ।
खतिवडा त्यो उसको दायित्व हो,
उसको दायित्व त के? संसदमा जाँदा यिनीहरूले सही गर्दा के गाँजा खाएर सही गर्छन् कि त्यहाँ क्यान्टिनमा रक्सी खान्छन् कि, किन त्यत्रो तलब र भत्ता दिएको?
पुरा सुविधा छ उता,
पुरा सुन्ने होइन, पहिले पढ्नु पर्यो नि त, पढेन। त्यसपछि संसदमा आयो। संसदमा आएपछि यो विधेयक हरेक संसदलाई 48 घन्टा अगाडि दिएको छ। त्यत्रो 1 लाख जति जुन तलब भत्ता हुन्छ,
सुविधा अनेक रहेछ।
50वटा 1.5-2 लाख जति यिनीहरूले खान्छन् पर महिना।
हो
त्यो 2 लाख खाने मान्छेले उत्तर संसदमा छलफल हुनुभन्दा अगाडि हरेकले पढ्नु पर्यो। अहिले जो होइन भन्दैन, बुरुक बुरुक उफ्रिने 4-5 जना छन्, सुमना श्रेष्ठ, ज्ञानेन्द्र शाही लगायतका मान्छे छन्।
हो हो,
तिनीहरूले त्यो किन पढेनन्?
तिनीहरूको पनि जिम्मा हो यो।
जिम्मेवारी होइन त, त्यो ढ्याप ढ्यापे मात्रै हो नि यिनीहरू, ढ्याप ढ्याप मात्रै गर्ने। उनीहरूको जिम्मेवारी के हो भने संसदमा ऐन आउँदाखेरि त्यो ऐन अक्षरशः पढ्नुपर्छ। अनि त्यो संसदमा बस्दा के ढ्याप ढ्यापे गाँजा खाएर गर्छन् कि रक्सी खाएर गर्छन् कि? संसदको आफ्नो कर्तव्य, ल मेकर भनेको ल बनाउने मान्छे हो नि, कानुन बनाउने मान्छे हो नि। कानुन कस्तो बनो उनीहरूले ढ्याप ढ्याप गरेर सही गर्नुभन्दा, पास गर्नुभन्दा अगाडि हेर्नु पर्दैन। हेर्नुहोस् है, यहाँ यी जम्मैको डिजाइनबाट यो काम भएको छ। पब्लिक खपतका लागि चाहिँ हामी कुलिङ पिरियडमा थियौँ भनेर अन्तर्वार्ता दिने पहिलो दोष राज्य व्यवस्था समितिको सचिवको छ। दोस्रो दोष तपाईँको चाहिँ के हो भने रामहरि खतिवडाको राज्य व्यवस्था समितिको सभापतिको। तेस्रो दोष त्यहाँ जति आएका छन् नि संसद जम्मैको दोष यो, नहेरिकन पास गर्ने। भोलि यिनीहरू नहेरिकन छाप लाउने हो भनेदेखि त कर्मचारीले एउटै यो देश चाहिँ सिक्किम भयो, फलानु देशको प्रान्तमा फलानु 52औं प्रान्त अथवा 36औं प्रान्त भनेर कुनै कुरो लेखिदियो भने त यिनीहरू हेर्दै नहेरी पास गर्ने रहेछन् नि। कति खतराको कुरो भन्नु त। सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधि, जसलाई सार्वभौम सत्ता प्रयोग गर्ने अख्तियारी छ, त्यसले हेर्दै नहेरी सही गर्छ। हेर्नुहोस् त, यो संसद र यो व्यवस्थाको योभन्दा ठुलो लाजमर्दो कुरो, यो गणतन्त्रको लाजमर्दो कुरो। 2 लाख चाहन्छन् तलब भत्ता खाने, त्यस बापत उहाँहरूलाई पढ्ने ड्युटी हो, किन पढ्दैनन्? पढेका छन्। त्यस बापत जो कर्मचारीहरूले चाहिँ सचिवहरूले सायद पैसा उठाएको थियो होला, जम्मै दर्जा अनुसार पैसा बाँडे। अनि जनतालाई पब्लिक इमेजका लागि हामी चाहिँ कुलिङ पिरियडमा थियौँ, यो कसले झुक्किया छ भन्ने एकछिनलाई मानौँ झुक्कियाएको छ भने राज्य व्यवस्था समितिले भ्रष्टाचार निवारण चाहिँ तपाईँको यो भ्रष्टाचार निवारण ऐन होला, भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9 मा गलत लिखत तयार गर्ने राष्ट्रसेवकलाई सजाय।
होइन होला।
राज्य व्यवस्था समितिले एउटा पास गरौँ, त्यो कागज तयार गर्ने त्यहाँ टाइपिस्ट होला, त्यो सही गर्ने सचिव होला, त्यो सही गर्ने रामहरि होला नि, रामहरि हेरेर गर्नु नि।
अन्तिममा त राम्ररी हेरेर गर्नु पऱ्यो नि।
अब गलत लिखत तयार गर्ने मान्छेलाई त कानुनले के भन्छ, कुनै लिखत तयार गर्ने कर्तव्य भएको कुनै राष्ट्रसेवकले, सचिव अनि रामहरि, राष्ट्रसेवकले नेपाल सरकार वा सरकारी निकाय वा सार्वजनिक संस्थाको कुनै व्यक्तिलाई हानि पुर्याउने नियतले, राज्यलाई हानि हुन्छ नि यो कुलिङ पिरियडमा, नियतले कुनै लिखत तयार गरेमा निजलाई कसुरको मात्रा अनुसार 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना। राज्य व्यवस्था समितिले त्यो टाइपिस्टलाई पठाउँछ त अथवा त्यो सचिवलाई पठाउँछ त? पठाउन सक्दैन। एकछिनलाई मानौँ कहिलेकाहीँ झुकिएर र पास पनि हुन्छ। प्रतिनिधि सभा नियमावलीको सायद 121 होला, नियम 121 अथवा दफा 121 मा अनुवांशिक त्रुटि सच्याउन सक्ने भन्ने छ। एउटा बाहेक शब्द हटाइदिए त पुग्यो नि। हेर्नुहोस् है, एउटा शब्द मात्रै हो, खेल एउटा शब्दको छ। अनि सभामुखले हतार हतार पास सही गरेर फेरि राष्ट्रिय सभामा किन पठाएको? हेर्नुहोस् है, सभामुखको पनि मिलीभगत छ। उहाँले प्रतिवेदन राज्य व्यवस्था समितिबाट यो एउटा शब्द चाहिँ बढी परेछ, यो शब्द हटाइदिने भनेर फेरि ढ्याप ढ्याप गरे भए त सकिन्थ्यो।
मन्त्री फेरि मलाई केही थाहै छैन, मभन्दा अगाडि नै निर्णय गरेछन् भन्छ।
यी सब नाटक गर्छन्, नाटक नाटक, सब नाटक गर्ने, नाटक नाटकको खेल।
के हो? 2 गते बोलाएको बैठक 1 गते निर्णय गरेछन् भन्छ मन्त्री।
त्यसो भए पैसा खाए यिनीहरू जम्मैले, होइन भने किन गल्ती हुन्छ त? के यी असक्षम रहेछन्? मैले बारम्बार भन्छु नि, कोदो रोपेर धान फल्दैन।
त्यो प्रमाणको आइरहेछ अहिले रिजल्ट, त्यसको आउटपुट।
आयो नि कोदो रोपेर, ओ आउटपुट। अपराधी अपराधी पार्टीका मान्छेलाई चुनाव जिताउने। हेर्नु त कति रहेछन् यो गणतन्त्रको कति असफलता रहेछ। एउटा राम्रोसँग ऐन बनाउन सक्दैनन्। समितिले पास गरेको ऐन पनि ठिकसँग चाहिँ तपाईँको चाहिँ संसदमा पुर्याएर ऐन पास गर्न सक्दैनन्। त्यो पेस गरेर संशोधन गरेर त्यो अनुवांशिक त्रुटि हटाइदिने, त्यो त ऐन पास गरेपछि पनि गर्न पाइन्छ। किन गरिएनन्? प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउपा र प्रचण्ड यसको विरुद्धमा थिए। सचिवहरूले उहाँलाई चाहिँ शुभ लाभ गराउनु भयो होला। कोही बोल्छ त अहिले? प्रचण्ड बोल्छ बोल्दैन, केपी शर्मा ओली बोल्छ बोल्दैन, अनि शेरबहादुर चाहिँ तपाईँको बोल्छ बोल्दैन। यी जम्मैको मिलित भगतमा आफ्नो इमेज पब्लिकलाई देखाउनलाई ए कर्मचारीले गल्ती गरौँ भन्ने, अनि चाहिँ के हो भने आफूले चाहिँ राज्य व्यवस्था समितिले पास गरेको कागज पनि यिनीहरू ऐन बनाउन सक्दैनन् भने कति निकम्मा रहेछन् त भन्नुहोस् त। यस्तो ऐन बनाउनेलाई अब सेनाले हेर्नु पर्यो।
होइन, यहाँ त काङ्ग्रेसकै सांसद हृदयराम थानीले भनिसके खतिवडालाई साँच्चैको कोर टिमको भन्नुहोस्, इमान्दार साथ भन्नुहोस्, झाँट नडाटी भन्नुहोस् भनिरहेको छ काङ्ग्रेस।
कोर टिम त ती महासचिव छ नि त, दुईटा नागरिकता दुईटा जन्ममिति भएको महासचिव छैन पाण्डे, सुरुमै त्यस्तो छ त।
सुरुमै त्यस्तो छ।
खुब हल्ला खल्ला भयो नि त। त्यसपछि पत्रकारलाई पनि शुभ लाभ होला बोल्न चढ्यो अहिले। महासचिव जसको दुईटा नागरिकता र दुईटा पासपोर्ट छ, उमेर पनि दुईटा नागरिकतामा फरक फरक छ भन्ने आम सञ्चार माध्यममा आयो। अनि त्यसैको नेतृत्वमा यो कुरो गरौँ। सिंहदरबारमा जाँदा किताबले फाइलले तपाईँको अनुहार छोप्ने मान्छे होइन। अनि नेपाली जनताले असक्षम मान्छे, अपराध मात्रै गर्न जान्ने मान्छेलाई भोट हालेपछि के हुन्छ त? गोरु पालेर दुध दिन्छ, दियो त दुध। दुई वर्षदेखिको झगडा यो। अब यो संसदको त औचित्य नै सकियो।
अब उच्च स्तरीय
त्यो कर्मचारीलाई राखिदिए भयो नि त। अब कर्मचारीबाट त्यत्रो कति 300 कति छन् होइन, संसद झुक्किँदा रहेछन् भने अनि झुक्किने संसदलाई किन तलब भत्ता खुवाउने, सेता हात्ती किन पाल्ने? के अर्थ भयो यी सेता हात्ती पाल्ने? अनि आफै बुरुक बुरुक आफूले ऐन हेर्दैनन् कि जान्यौ न भने भयो नि त, वकिललाई सोधे भयो नि त, यसको अर्थ के हो? अब हेर्नुहोस् त, यो गैर जिम्मेवारी, यति ठुलो यो गणतन्त्रको बेइज्जत, यो त गणतान्त्रिक संविधान हो नि।
यो त मिलाइ मिलाइ अपराध ठुलो देखियो
गरे त गर्नुहुन्छ के? 17,000 मारेको प्रचण्डले कारबाही भयो त? भयो भएन। अनि प्रचण्डका हकमा बाबुरामले भनेको क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, कारबाही भयो? किन हुँदैन?
होइन। कानुनी हिसाबमा रामहरिलाई के के सजाय हुन सक्छ यस्तो अवस्थामा भन्नुहोस् त?
गरे नै सजाय हुन्छ, पुरस्कार पाउँछ अर्कोचोटि मन्त्री। रामहरि खतिवडा अर्कोचोटि मन्त्री, महान मान्छे रहेछ।
होइन, काङ्ग्रेसकै नेताहरूले पनि विरोध गरेका छन् यहाँ।
नाटक देखाउँछ नि यो जम्मै नाटक हो, नाटक बनाए पनि नाटक हो।
उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ, समिति बनाउने भनिरहेको छ नि छानबिन गर्ने।
अनि राष्ट्रिय सभाले यो संशोधन गर्छ, फेर्छ फेर्दैन। उसले पनि शुभ लाभ पाइसकेको छ, राष्ट्रिय सभाका संसदले पनि शुभ लाभ बुझिसके। यो फेरियो भने मलाई भन्न आउनु होला। यो डिजाइन अन्तर्गत यो काम गरिँदैछ। प्रधानमन्त्री शेरबहादुर र प्रचण्डको निर्देशनमा यो काम भएको। अब संसद सदस्यको आफ्नो इमेज बचाउनु पर्यो, बचाउनलाई जनतासँग आएर झुट कुरो गर्दैछन् यिनीहरू। तपाईँ हामी पत्याउने छँदैछौँ। अर्कोचोटि रामहरिलाई भोट हाल्ने ओखलढुङ्गा जनता छँदैछन्। मासु चिउरा चाहिँ तपाईँको र रक्सी बुझाएपछि जनताले भोट दिइहाल्छ, पैसा बुझाएपछि हालिहाल्छन् त।
फेरि फेरि हालिहाल्छ यस्तो अपराध गर्नेलाई।
अब जनताले हाल्दैनन्, प्रचण्डलाई 17,000 मार्नेलाई हालेनन्, अनि ललिता निवास खाने माधव नेपाललाई हालेनन्, अनि गिरिबन्धु खाने केपी शर्मा ओलीलाई हालेनन्। के गर्नु त?
हाले
किन यस्ता असक्षम मान्छेलाई जनताले भोट हाल्छ? के हो कारण?
अपराध सही सही हाल्नुपर्ने
अब के गर्नु त? पैसा छ, पैसा दिन्छन्, भोट हाल्छन्, पैसा बेच्ने। त्यसैले यस्ता मान्छेलाई भोट हाल्ने जनता कस्ता?
होइन। अब संसद पददेखि लिएर सबै निलम्बन हुनुपर्छ भन्ने माग आइरहेको छ क्या यसमा।
जब यो संसद व्यवस्थाको काम छैन। यस्तो यस्तो अपराध काम गर्नेमा संसदले राज्य व्यवस्था समितिले एउटा पास गर्छ, अनि ठुलो संसदले चाहिँ अर्कै पास गर्छ, हतार हतार सभामुखले माथि पठाउँछ। त्यो प्रतिनिधि सभा नियमावलीको 121 हो कि 131 हो, टाइपिङ भुल छ भने सच्याउन पाइन्छ भन्ने छ। किन त नसच्याएको? हतार हतार किन पठाउनु पर्यो? भोलिपल्ट फेरि हाउस बोलाएर ए यो एउटा यो शब्द चाहिँ बढी परेर आएछ यहाँ, यो शब्द आज मितिबाट हटायो भन्न पाइँदैन। त्यहाँ त जे पनि पास गरिदिन्छन्। यस्तै घटना प्रतिनिधि सभाको जुन पुनर्स्थापित प्रतिनिधि संसदको घोषणामा होइन, यो त थाहै थिएन गणतन्त्र के अरे धर्मनिरपेक्ष कहाँबाट आयो भनेर गिरिजाले भने होइन, सुशील कोइरालाले भने होइन, भयो त संशोधन भयो त, भाषण त गर्छन् नि त, है हामीहरूलाई थाहै थिएन भन्छन्। विदेशबाट पैसा खाएर धर्मनिरपेक्ष पास गर्ने क्रिस्चियनबाट, अनि पब्लिक इमेज बचाउनका लागि चाहिँ के गर्ने भने ए मलाई त थाहै थिएन कहाँबाट पास भयो भयो भनेपछि त भोलि सिक्किम बनाइदिन्छन् यिनीहरूले, ढ्याप ढ्याप गर्छन्, पास गरिदिन्छन्, अनि कडा कडा स्वरले भाषण गर्छन्, ए सिक्किम बनाउने कुरो त हामीहरूलाई थाहै थिएन बनाइदिएछ, ए कर्मचारीले दोष दियो भन्न पाइन्छ। यस्ता गैर जिम्मेवारी कुरा। त्यसैले मैले त भनेको थिएँ नि, यो 12 बुँदे दिल्ली सम्झौताबाट आएको कुरो यसको बिउ नै खराब छ, अपराधी बिउबाट आएको छ, अपराधबाट अपराध छन् यिनीहरूको जम्मै राजनीतिको ब्याकग्राउन्ड। रामहरि खतिवडाले के गर्यो यो देशमा? छ केही बुद्धि छ?
नहेरिकन सही गर्छ।
उहाँ कृष्ण भट्टराईका पिए, उहाँ पहिलेदेखि काम गरेका मान्छे, बलबहादुर राईका अत्यन्तै नजिकका मान्छे पहिला।
गजब छ, पिए भएर काम गर्नु त झन् के भन्छ, नजिकका भएर के हुन्छ, बुद्धि आउँदो रहेछ त। देखियो नि त, देख्नुभयो त, सही नपढिकन सही गर्ने मान्छेले को हालत के होला? यिनलाई मात्रै भनेको छैन, टोटल संसदको कुरो गर्दैछु म। 48 घन्टा अगाडि आएको विधेयक किन पढेन यिनीहरूले? भोलि खतरा अघि मैले भने नि, एउटा अर्कै विधेयक भनेर आएर यो देश चाहिँ सिक्किम भयो अब पिलाइ गरिदिने भन्ने पास भएर छ भने के हुन्छ? पास त हुन्छ, देश त गयो, हुन सक्ने त देखियो।
त्यो पनि हुन सक्ने देखियो होइन।
त्यसैले यो व्यवस्था, यो 72 सालको संविधानको उपलब्धि हो। यो गणतन्त्रको महान काम, कत्रो ठुलो काम गर्दो रहेछ गणतन्त्रले। गणतन्त्रका संविधान के संसद सदस्यको हैसियत देख्नुभयो नि तपाईँले। सुमानार श्रेष्ठले किन नपढेको त कागज? ढ्याप ढ्याप त त्यसले पनि गरे हो।
पढे लेखेकी मान्छे भनिन्छ विदेश।
ज्ञानेन्द्र साईले किन नपढायो? अब त ठुल्ठुलो छ नि, के पढ्न जानिन भन्नु पऱ्यो। भनेपछि यी जम्मै गैर जिम्मेवार मान्छे हुन्। जनतालाई एउटा कुरो भन्ने, काम चाहिँ तपाईँको शुभ लाभबाट अर्को काम गर्ने भनेपछि शासन त 4-5 जना कर्मचारीले चलाएको रहेछ, बिचौलियाले चलाउँदो रहेछ संसद पनि। त्यसैले मैले चाहिँ के देखेँ भने यो प्रणालीको समस्या हो। यो यस्तो प्रणालीमा छानिएर गएका मान्छेको काम कारोबार हेर्नुहोस् त, कस्तो ठुलो गैर जिम्मेवारी छ। खतरा भयो नि, अब त देशै रहन्छ कि रहँदैन के थाहा हुँदैन, सही गरिदिन्छ पटापट गाँजा खाएर, थाहा छैन भन्छ, छैन भन्छ, सभामुखले पास गर्ने बित्तिकै पठाइदिइहाल्छ।
कुन समितिले के निर्णय गर्छ थाहा हुँदैन, मन्त्री थाहा छैन भन्छ, सभापति मेरो कुनै जिम्मेदारी छैन भन्छ। यही त देख्यो यहाँ हो। गरौँ चाहिँ कसले यहाँ खास खोइ त गाँठी कुरो त आएन, अझ कर्मचारीले मात्रै गरे कि?
जम्मै यिनीहरूले नै गरे। संशोधन किन भएन त ल? त्यो अनुवांशिक त्रुटि अथवा टाइपको गल्ती सच्याउन सक्ने त्यो सभामुखलाई अधिकार छ, त्यो किन सचिएन? किन हतार हतार राष्ट्रिय सभा जानु पर्यो? अब फेरि भन्नुहोस्, राष्ट्रिय सभाले सच्याएको छ भने म कान काटेर फ्याँकिदिन्छु,
यो कुरा ग्यारेन्टी हो,
ग्यारेन्टी। जम्मैको डिजाइनमा यो काम हो, जम्मै बिगिसकेका छन्।
त्यहाँ बिकिसकेका छन् सबै। अन्तिममा दोषीकै कर्मचारी मात्रै पर्छन् त यहाँ।
कति आफै पास गर्ने किन कर्मचारीलाई दोष दिनुहुन्छ? कर्मचारीले 2 लाख तलब भत्ता खाएको हो त, बढी जिम्मेवारी नेताको कि तपाईँको संसद सदस्यको कि खरदार र सुब्बाको? हेर्नुपर्ने काम के हो तिम्रो?
यसको रापसाप त केही आउनु पर्ला नि, अब आउँदैन रापसाप त आउनु पर्ला नि त, कि राजीनामा दिनु पऱ्यो रामहरूले, कि त कारवाही हुनु पऱ्यो।
केमा गजब यस्ता लिचडले राजीनामा दिन्छन्। प्रचण्डले राजीनामा दियो, माधव नेपालले दियो, ऊ अदालतमा तारिक बोज्दैछ, पार्टीको अध्यक्ष भएर काम चलाउँदैछ। रामकुमारी झाँक्रीको जागिर खोला जस्तो छ पार्टीको जागिर।
स्पष्टीकरण मागिसक्यो यहाँ,
बा राम्रो त राम्रो। अनि उसैको हात समाएर निर्वाचन आयोगमा लगाएको थियो होइन, राम्रो।
त्यो पनि देखेको हो। फेरि
योग्यता के ढुङ्गा हान्ने, मान्छे मार्ने, अहिलेका संसदको के छ योग्यता देखाउनु त?
उनले माकुनेलाई विरोध गर्दाखेरि यो किसिमको भोग्नुपर्ने स्थिति आयो अहिले।
अब के गर्नु त?
माकुने उनी त दोषी नभए पनि
कस्तो राम्रो व्यवस्था हो नि त, गणतन्त्र चाहिएको थियो नि त। अनि मर्या लास बोकेर हिँड्नुहोस्, के गर्नुहुन्छ? केपी शर्मा ओलीले आदेश दिएपछि ती एमाले संसदले अन्यथा भन्न सक्छन्? शेरबहादुरले आदेश दिएपछि अन्यथा भन्न सक्छन्? भित्रभित्र चाहिँ हजुर तपाईँको आदेश बमोजिम हामीहरूले यो काम गऱ्यौँ, कुलिङ पिरियड हटाइदियौँ भन्ने जनतालाई आएर बेकुफ बनाउने। त्यसैले म त नेपाली जनतालाई के भन्छु भने यो विदेशीले पकाइदिएको बिउ भारी हो यो। 12 बुँदेका संसद अपराध गरेर आएका यी हरेक पार्टीका नेता अपराधमा संलग्न छन्। रामहरि त हाइज्याकर पार्टीको सदस्य होइन। हाइज्याक गर्ने मान्छेले को पार्टीमा लाग्ने मान्छेले योभन्दा ठुलो अपराध गर्दैन। हेर्नु त,